अध्यावधि के छ तपाईसँग?
यति बेला उदयपुर जिल्लाको मैले अद्यावधि गराइरहँदा मतगणनाको परिणाम अन्तिम चरणमा पुगेको छ।
दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा मध्ये 5 स्थानको सिद्धिसकेको छ। पाँचवटा स्थानमा खास गरी चारवटा गठबन्धनले जितेको छ भने एउटा नेपाली कांग्रेसले जितेको छ। अब यति बेला अन्तिम अवस्थामा गणना भइरहेको यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तर्फको मतगणना रहेको छ। यो सर्वसाधारणको लागि निकै चासो र जिज्ञासाको विषय अन्तिमसम्म पनि बनिरहेको छ। यो पनि मतगणनाको अन्तिम चरणमा छ, जहाँ नेपाली कांग्रेसका डाक्टर नारायण खड्का र उहाँको प्रतिद्वन्दीको रूपमा गठबन्धन तर्फका नेकपा एमालेकी मन्जु कुमारी चौधरी हुनुहुन्छ। यति बेला यो अन्तिम अवस्थामा उहाँहरूको मत परिणाम हेर्ने हो भने डाक्टर खड्का 31,352 मत र मन्जु कुमारी चौधरी 30,973 मत रहेको छ। यति बेला डाक्टर खड्काले 379 मतले अग्रस्थान उहाँले कायम गर्नुभएको छ। यो केही समय अगाडिको यो तथ्याङ्क हो र पछिल्लो तथ्याङ्कले पनि यो आधिकारिक रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी नदिए पनि हामीलाई स्रोतबाट जानकारी भएअनुसार फेरि पनि पछिल्लो अङ्कमा पनि डाक्टर खड्का नै अगाडि रहनु भएको जानकारी आएको छ। यस कारणले हामी के भन्न सक्छौँ भने
भोटराज, यहाँ एकदमै एकदमै कडा प्रतिस्पर्धा देखिएको छ, तपाईँले पनि भर्खरै जानकारी गराउनु भयो। अब कति मत गन्न बाँकी छ, के हुन सक्ला, परिणाम कस्तो आउन सक्ला, अहिले आकलन अथवा त्यो सम्भावित परिणामबारे अहिले भन्न सकिने अवस्था छ कि छैन?
सरोज, म यही जानकारी गराउन चाहिरहेको थिएँ। 64,510 जम्मा खसेको मत मध्ये मैले अहिले सुनाएको मतको नाम 70,319 मध्येको हो र यस पछाडि बाँकी मत भनेको अब 4,000 को हाराहारीमा रहेको छ। त्यो 4,000 मध्ये पनि 3,000 जति चाहिँ करिब गनिसकेको अवस्था हो र आधिकारिक रूपमा बाहिर आउन सकेको छैन। यो मत परिणाम पछिल्लो अवस्थामा जसरी डाक्टर खड्काले लिड गरिरहेको अवस्थाले र यसलाई चाहिँ मत परिणामलाई विश्लेषण गर्दा नेपाली कांग्रेस नै विजय हुन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौं। यद्यपि अहिले यो घोषणा भने भइसकेको छैन र मत परिणाममा उहाँहरूको सुरुदेखि अन्तिमसम्म नै एकदमै ठूलो कडा प्रतिस्पर्धा देखिन्छ। उहाँहरूको 300-400 भन्दा धेरै मतान्तरण देखिन्न। त्यसकारणले गर्दाखेरि यो अन्तिम निर्वाचन क्षेत्र प्रदेश नम्बर 1 चासोको विषय हो। बाँकी पाँचवटामा उदयपुर क्षेत्र नम्बर 2 मा सुरेश कुमार राई जो गठबन्धन तर्फका उम्मेद्वार हुनुहुन्थ्यो, माओवादीका सुरेश कुमार राईले क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको विजय हासिल गरिसक्नु भएको छ। त्यसै गरी उदयपुर क्षेत्र नम्बर 2 बाट नै कमा गठबन्धनकै नारायण गुर्जा मगरले, त्यसै गरी गठबन्धनकै ख तर्फ पनि कला घलेले विजय हासिल गर्न सक्नु भएको छ भने प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तर्फको कमा नेकपा एमालेका विमल कार्कीले र खमा नेपाली कांग्रेसका हिमाल कार्कीले विजय हासिल गरिसक्नु भएको छ। यस कारणले सरोज उदयपुरमा अब यो प्रत्यक्षतर्फको मतगणनाको अन्तिम अवस्था आएको छ र अब यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को पनि परिणाम आइसकेपछि भने उदयपुरे जनताहरूको अहिलेसम्मको मत परिणामको प्रतीक्षा पूरा हुने देखिन्छ। सरोज,
उदयपुरमा विशेष गरेर चाहिँ वर्चस्वको हिसाबले कस्तो रह्यो, वाम गठबन्धन लोकतान्त्रिक गठबन्धनको स्थिति कस्तो रह्यो, यसको अलिकति स्पष्ट चित्र बताइदिनुहोस् न।
खास गरी वाम गठबन्धन तर्फले वाम गठबन्धनले चाहिँ 6वटा स्थान नै जित्ने जुन लक्ष्यका साथ आफ्नो चुनावी मैदानमा उत्रिएको थियो, त्यसमा नेपाली कांग्रेसले पनि कडा प्रतिस्पर्धाको निम्ति उत्रिएको थियो। खास गरी सदरमुकाम गाईघाट रहेको क्षेत्र नम्बर 1 तर्फको यो ख हो सदरमुकाम गाईघाट, जहाँ चाहिँ वाम गठबन्धनको नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्रको मुख्य कार्यालय जिल्लाको सबै सबै गतिविधि हुने ठाउँ भएर पनि यसमा चाहिँ काङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनतर्फको नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ र क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा पनि अहिले त्यो सम्भावना चाहिँ नेपाली काङ्ग्रेसको देखिएको छ र बाँकी चारवटामा गठबन्धनको चाहिँ जित भएको अवस्था हो। सरोज।
धन्यवाद जानकारीका लागि भोटराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भोटराज राई, उदयपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उदयपुरमा पनि विशेष गरेर वाम गठबन्धनकै वर्चस्व रहेको देखिएको छ। यद्यपि एक स्थानमा नेपाली कंग्रेसका उम्मेद्वार डाक्टर नारायण खड्काले अग्रता लिइरहनु भएको छ। यद्यपि त्यहाँ निकै कडा प्रतिस्पर्धा भइरहेको, करिब करिब 300-400 मतको अन्तरले मात्रै अगाडि रहेको पनि हामीले भर्खरै पछिल्लो जानकारी प्राप्त गरेका छौँ।
समग्रमा हेर्दा वाम गठबन्धन।